नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
आज बिहान सांसदहरूलाई प्रमाणपत्र प्रदान गरिने, दिउँसो राष्ट्रपतिलाई प्रतिवेदन बुझाइने। कंग्रेस नेता अर्जुन नरसिंह केसीले चलाउनेछन् प्रतिनिधि सभाको पहिलो बैठक। के छ प्रक्रिया हेर्नुहोस् आजको समाचारमा। सांसदहरूले पहिचान झल्कने पोसाक लगाएर मातृभाषामा शपथ लिन पाउने। खोटाङमा भएको हेलिकप्टर दुर्घटनाबारे एयर डाइनेस्टीले विज्ञप्ति जारी गर्दै के भन्यो हेर्नुहोस् आजको समाचारमा। दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार थियो अन्तिम संस्कारका लागि युकेबाट आएको परिवार। आफू परिवर्तन भएको सन्देशसहित रासपा सभापति लामिछानेको जिम्मेवार बोली। काठमाडौँमा मनाइयो घोडे जात्रा पर्व। पाटनको एकल घोडे जात्रा जहाँ एक दिनका लागि सामान्य नागरिक राजा बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा राई लिम्बू समुदायको प्रतिनिधित्व नभएको प्रति रवि लामिछानेले माफी मागे। रासपा सभापति लामिछानेको अभिव्यक्तिप्रति बाबुराम भट्टराईको टिप्पणी, फलेको आगो निहुरिन्छ भन्ने झल्कियो। अत्याधिक रक्तस्राव भएपछि सङ्खुवा सभाबाट एक सुत्केरीको हेलिकप्टरद्वारा उद्धार। अन्तर्जातीय विवाह गरेकी युवती मृत भेटिन्, श्रीमान परे पक्राउ।
देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 5 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे त, साथै अन्तरिम सरकारले कहिले सत्ता हस्तान्तरण गर्दैछ र बालेन कहिले प्रधानमन्त्री हुँदैछन्, को को बन्दैछन् त नयाँ मन्त्रीहरू, यसबारेमा पूरा जानकारी आजको समाचारमा रहनेछ। आशिका तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरू प्रतिवादमा उत्रिने, राजसभाको 2 दिने अभिमुखीकरणमा किन गएनन् बालेन शाह, गगनबाट ओली प्रचण्डले पाठ सिक्लान् कि नसिक्लान्, कसरी गरिन्छ नयाँ सरकार गठन, यसबारेमा जानकारी। राजसभामा गुटबन्दी छुट नभएको रवि लामिछानेको चेतावनी, कहिले आउला रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दाको फैसला, यसबारेमा विशेष अपडेट। कैलालीमा गोली हानेर श्रीमतीको हत्या, युवकले आफूमाथि पनि गरी हतियार प्रहार। बालेन प्रधानमन्त्री, मन्त्रीको चाबी रविको हातमा। रवि लामिछानेको अभियोगपत्र संशोधनबारे महत्त्वपूर्ण अपडेट। गगन थापाको राजीनामा पत्रले काङ्ग्रेसमा निकै ठूलो तनाव। भोलि बस्ने केन्द्रीय समिति बैठकले गर्ला त स्वीकृति। गृहमन्त्री ओम प्रकाश अर्यालले राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने प्रधानमन्त्री सुशीला कार्की किन हुन चाहन्छन् बदनाम? गगन थापाको राजनीतिमा स्वीकृति होला कि नहोला? समानुपातिक सांसदका 110 सांसदलाई प्रमाणपत्र वितरण। रवि लामिछानेको निर्देशन र बालेनको अस्वीकारोक्तिका बीच राजसभा 181को नम्बर गेम के हो? न्यायको ढोका खुल्ला कि सुरक्षा अङ्गभित्र विद्रोह? यसबारेमा पनि विशेष अपडेट। राजसभाले चुनाव जितेको रिसले खाँबो चिथोर्ने काम नगरौँ, गोकुल बास्कोटाको भनाई। रवि निर्देशन र बालेन शाहको अस्वीकारोक्तिपनले कतै भित्रभित्रै हुन त थालेको छैन विद्रोह, यसबारेमा पनि जानकारी। जेनजी आन्दोलन प्रतिवेदन सेनाका कणेलमाथि लगाइयो यस्ता गम्भीर आरोप। राजसभाको सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला कारबाही, आफ्नै सांसदको हकमा के कस्तो गर्ला? शिक्षामा सुधारका लागि यस्तो छ राजसभाको म्यान्डेट। हर्क साम्पाङ पनि मन्त्रीको लाइनमा भएको खुलासा। को को बन्दैछन् त श्रम मन्त्रीदेखि पर्यटन मन्त्री, गृहमन्त्रीदेखि अर्थमन्त्री, कसको नाम चर्चामा छ, यसबारेमा जानकारी। दुर्गा प्रसाई अझै पनि राजा ल्याउँछु भन्दै किन उफ्रिँदैछन्, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि पार्टीभित्र त्यसको प्रक्रिया र भविष्यबारे चासो तीव्र बनेको छ। प्रतिनिधि सभा निर्वाचनमा कमजोर नतिजा आउने बित्तिकै उपसभापति विश्वप्रकाश शर्मासँग राजीनामाका विषय छलफल थालेका थापाले बुधबार राजीनामा दिएपछि नेपाली काङ्ग्रेसमा तनाव सिर्जना भएको छ। थापाले 2 महिना अघि मात्रै पार्टी नेतृत्व सम्हालेका थिए। माघ 2 मा काठमाडौँमा विशेष महाधिवेशन गर्दै गगन थापा सभापति चयन भएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवा र अर्का नेता शेखर कोइरालाको असन्तुष्टिका बीच थापा विशेष महाधिवेशनबाट नेतृत्वमा चुनिए। उनलाई विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिले उल्लेखनीय साथ दिए। थापाका पक्षमा 54% भन्दा बढी मत प्रतिनिधि उभिएका थिए। विशेष महाधिवेशनबाट थापाले नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउने उद्घोष गरेका थिए। काङ्ग्रेस स्रोतका अनुसार पनि निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 100 सिट हाराहारी ल्याउने पहिलो शक्ति बन्ने आकलन थियो। चुनाव अघि नै नेपाली काङ्ग्रेसले थापालाई भावी प्रधानमन्त्रीको निर्णय गरेको थियो, तर निर्वाचनमा अपेक्षाकृत मत आएन। थापा आफूले सर्लाही 4बाट चुनाव हारे। यही कारण लामो परामर्श गरी थापाले राजीनामा दिएका हुन्। कतिपयले थापाको राजीनामा मिडिया ट्रायल अथवा नैतिकता देखिने मेलो मात्रै भएको भनेका छन्। काङ्ग्रेस निकट स्रोतका अनुसार पनि उनको राजीनामा स्वीकृति हुने सम्भावना छैन। हामी सबै विपक्षमा छौँ, स्वीकृति कसरी होला र, काङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। थापाले दिएको राजीनामा पार्टी कार्यालयमा पुगेर बैठकको कार्यसूचीमा समावेश हुन्छ। शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ, त्यही छलफल हुन सक्ला, पार्टी प्रवक्ता देवेन्द्र राज चालिसेले नेपाली खबरसँग कुराकानी गर्दै औपचारिक विषयमा भनेका छन्। काङ्ग्रेस स्रोतका अनुसार चुनावी समीक्षाका लागि गगन थापाले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। बैठकको अध्यक्ष उपसभापति द्वय विश्वप्रकाश शर्माले गर्नेछन्। गगन थापाले अध्यक्षता गर्नुहुन्न, वरिष्ठताका आधारमा उपसभापतिले अध्यक्षता गर्नुहुनेछ, काङ्ग्रेस स्रोतले भन्यो। काङ्ग्रेसले अध्यक्षता गरेको बैठकमा स्वीकृति गर्ने नगर्ने अधिकार केन्द्रीय कार्य समितिले गर्नेछ। कार्यकारिणी अधिकार पाएको केन्द्रीय कार्य समिति नै आधिकारिक हो, अर्का एक नेताले भन्छन्। सोही बैठकमा महामन्त्रीले बैठकका प्रस्ताव पेश गर्नेछन्। त्यही बैठकमा एक महामन्त्रीले सभापति थापाको राजीनामा अस्वीकृतिको कार्यसूची पनि पेश गर्ने तयारी छ। उपसभापति विश्वप्रकाश शर्माले चुनावमा पराजित हुनुमा एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयको तयारीमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा अस्वीकृति गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्ने बताइएको छ। काङ्ग्रेस पदाधिकारीका अनुसार बैठकबाट अस्वीकृति भएपछि फेरि थापा सभापति रहने देखिएको छ र अब विशेष महाधिवेशनलाई भन्दा पनि अब नियमित महाधिवेशन गर्नेतर्फ सबै राजनीतिक दलहरू, सबै नेपाली काङ्ग्रेसभित्रका नेताहरू अब त्यसतर्फ जानुपर्ने सम्भावना बलियो देखिएको छ। किनकि विशेष महाधिवेशनबाट सभापति भएको 2 महिनामै गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसभित्र पनि प्रश्नवाचक चिन्हहरू व्यापक रूपमा उठ्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेकपा एमालेका अध्यक्ष ओली भन्छन्, अब विचलन आउँछ, समाज नेगेटिभतिर लाग्यो। निर्वाचन सफल पारेकोमा प्रधानमन्त्री कार्कीद्वारा नेपाली कम्युनिस्ट पार्टीलाई बधाई ज्ञापन। रमजानको अवसरमा 200 परिवारलाई खाद्यान्न वितरण। काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा बनाउँदैछ हरियाली। मध्यपूर्वको तनावका कारण नेपाली व्यवसाय बिलख बन्दमा 90% घट्यो व्यापार। एमाले नेता गोकुल बास्कोटा भन्छन्, यसपटक जनताले रासपा रोजे, 3 महिना बोल्नु बेकार छ। मध्य प्रदेशमा ई रिक्सा र ट्र्याक्टर चालकलाई ठूलो राहत, लिखित परीक्षा बिना नै लाइसेन्स दिन पाइने। प्रधानमन्त्री कार्कीद्वारा पशुपतिनाथको पूजा आराधना सम्पन्न। नेपाल बैंकर संघका अध्यक्ष कोइराला भन्छन्, बैंकमा पैसा थुप्रिएको छ, कर्जा प्रवाह गर्न सकेका छैनौँ। नागरिक लगानी कोषको आम्दानीमा ठूलो गिरावट आउने खतरा रहेको नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीको भनाई। अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको अर्थमन्त्री खनालको भनाई। व्यावसायिक कृषिका लागि भूमि ऐन संशोधन गरिँदै खानी र उद्योगमा वातावरणीय स्वीकृति खोकुलो। ग्रेटर लुम्बिनी परियोजनालाई 85 मिलियन अमेरिकी डलर सहयोग गर्ने विश्व बैंकको निर्णय। आजदेखि पुनः आउँदैछ वर्षा गराउने प्रणाली, कहाँसम्म पुग्न सक्छ प्रभाव, हेर्नुहोस् आजको समाचारमा। कर्जा नउठ्ने समस्यामा सुधार हुँदै घट्न थाल्यो गैर बैंकिङ सम्पत्ति। नेपाली फुटबलको समस्या चर्किँदै एन्फा भर्सेस क्लब, क्लब भर्सेस खेलाडी संघ। नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेले लिएज रेड लायन्सबाट EU T20 league Belgium खेल्दै। महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा आर्मी र सङ्कटाको रवाफिलो जित। जय ट्रफी फाइनलको दोस्रो दिनको समाप्तिमा आर्मीलाई 178 रनको अग्रता। ऊर्जा सङ्कट चुलिँदै गएपछि श्रीलङ्कामा राति इभी चार्ज नगर्न आग्रह। इरानका गुप्तचर मन्त्री मारिएको इजरायलका रक्षा मन्त्रीको दावी। इरबिलमा एकै दिन 4वटा विस्फोटन, मध्यपूर्वमा तनाव बढ्दै। इरान मामिलामा नेटोले मूर्खतापूर्ण गल्ती गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। इरान युद्धको सन्दर्भमा अरब र इस्लामिक देशहरू क्षेत्रीय सुरक्षाबारे छलफल गर्दै।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बुधबार आफ्नो पदबाट राजीनामा दिएपछि अन्य दलहरूलाई पनि तरङ्ग सिर्जना भएको छ। आफ्नो नेतृत्वमा निर्वाचनमा होमिएको पार्टीको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वनाक हार बेहोरेपछि नैतिकताका प्रदर्शन गर्दै उनले राजीनामा दिएको बताइएको छ। सभापति थापा निर्वाचनको 1.5 महिना अघि मात्रै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत पार्टी निर्वाचित भएका हुन्। उनको नेतृत्वको काङ्ग्रेस निर्वाचनमा बदलियो काङ्ग्रेस, बदलियो काङ्ग्रेस बदल्छौँ देश र अब की बार गगन सरकार जस्ता नारा दिएर होमिएको थियो। थापा र काङ्ग्रेसको अघि सारेको नारा र प्रतिबद्धतालाई भने मतदाताले अस्वीकृति गरिदिए। तर जम्मा 1.5 महिना अवधि मात्रै पार्टी नेतृत्व गरेका सभापति थापाले भने नैतिकता प्रदर्शन गर्दै सभापतिबाट राजीनामा दिए। विशेष गरी नेपाली काङ्ग्रेसभित्र थापा पक्षका नेता तथा कार्यकर्ताले उनको राजीनामालाई अस्वाभाविक भनेका छन्। के ओली र प्रचण्डले यसबाट पाठ सिक्छन्? ओली प्रचण्डले प्रदर्शन गर्छन् कि गर्दैनन् नैतिकता? यसबारेमा जानौँ। निर्वाचन अघिको आकारका आधारमा काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। फागुन 21 गतेको निर्वाचन प्रस्ताव पनि अबको संसदमा काङ्ग्रेस दोस्रो ठूलो दल बन्न सफल भएको छ। अर्थात् काङ्ग्रेस अब संसदमा प्रमुख प्रतिपक्षी दल हुनेछ। जबकि 2079 मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको थियो। तर यो निर्वाचनमा भने नेपाली काङ्ग्रेसले एमालेलाई 3 लाख भन्दा बढी लोकप्रिय मतले उछिनेको छ। यस निर्वाचनमा नेकपा एमालेको झण्डै 50% समानुपातिक मत गुमाएको छ भने तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायतका दल मिलेर बनेको नेकपाले पनि झण्डै 50% मत गुमाएको छ। तर ती पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आएका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले भने संसदीय राजनीतिमा आफ्नै नेतृत्वमा सर्वनाघार हुँदा समेत कुनै पनि स्तरको नैतिकता प्रदर्शन गर्न नचाहेको स्पष्ट देखिएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष ओली आफ्नै बाबुको मृत्युपछि काजक्रियाको क्रममा छन्। बुबाको मृत्यु भएपछि भोलिपल्टै उनले पार्टी सचिवालयको बैठक आफ्नै निवासमा राखेर समानुपातीतर्फको प्रतिनिधि सभा सदस्यको नाम टुङ्गो लगाएका थिए। तर अध्यक्ष ओलीले निर्वाचनबाट जनमतबाट भएको हारलाई सहज स्वीकार गर्न तयार देखिएका छैनन्। उनले बुधबार मात्रै प्रेस चौतारीको एक समूहसँगको भेटको क्रममा निर्वाचन मत परिणामले समाज विचलनतर्फ जान सक्ने प्रतिक्रिया दिएका थिए। साथै एमालेभित्र निर्वाचनपछि विशेष गरी पार्टीका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश भट्टराईले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने सार्वजनिक बहस छोड्दा ओली निकट रहेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतले भने प्रतिवाद गर्दै आएका छन्। अझ गगन थापाले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएपछि नेकपा एमाले ओली निकटको टिममा दबाव पैदा भएको देखिएको छ। गगन थापाले दिएको राजीनामालाई सहज स्वीकार गर्न नसकेर ओली निकटका नेता सूर्य थापाले यो भद्दा मजाक प्रदर्शन हो भनेर सामाजिक सञ्जाल मार्फत टिप्पणी गरिरहेका छन्। निर्वाचनपछि नेकपा एमालेमा देखिएको ध्रुवीकरणले बरु वारपार लडाईँ लड्न तयार भएको तर नयाँ नेतृत्व निर्माणका लागि ओली मार्ग प्रशस्त गर्न तयार नभएको स्पष्ट देखाएको छ। त्यस्तै 4 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्ड 2064को निर्वाचन यता निरन्तर खुम्चिँदै आउँदा पनि आफूमाथि समीक्षा गर्न तयार देखिएका छैनन्। बरु उनी पार्टीको अर्को उम्मेद्वारले जित्न सक्ने निर्वाचनमा गएर जित हासिल गरेपछि आफूलाई बहादुर जस्तै प्रस्तुत गर्ने गरेका छन्। निर्वाचन परिणामपछि प्रचण्डले विभिन्न ढङ्गले सार्वजनिक अभिव्यक्ति दिए, तर उनले पार्टीमा नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणको विषयमा भने कुनै चासो दिएको पाइँदैन। धेरै समूह मिलेर स्पष्ट आकार समेत नलिएको सो पार्टीमा पनि पार्टी नेतृत्व हस्तान्तरणको प्रश्न कसैले व्यवस्थित ढङ्गले उठाउने साहस गरेको देखिँदैन। नेकपाका नेता देवेन्द्र प्रसाद गुरुङले नेकपाभित्र निर्वाचनबाट आएको मत परिणामको आधारलाई लिएर नेतृत्वको विषयमा बहस गर्नुपर्ने अवस्था नरहेको र सम्पूर्ण पार्टी एकताबद्ध रहेको बताएका छन्। जसले गर्दा ओली र प्रचण्ड भने तत्काल सुध्रिने मौका भने देखिएको छैन, किनकि उनीहरू सधैँ सत्तामा रहिरहने र नेतृत्वमा बसिरहने चालबाजीसहित उनीहरू विभिन्न प्रतिक्रम गरिरहेका हुन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा उल्लेख गरिएको छ। अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृति गरिसकेका छैनन्। त्यसकारण पनि यतिखेर ओमप्रकाश अर्यालको स्वीकृति कारण हुन सक्ने सम्भावना भने किन कम देखिन्छ, किनकि अन्तरिम सरकारले कसैलाई पनि नियुक्ति गर्न पाउँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको छ। निर्वाचन आयोगले आज केन्द्रीय कार्यालय बहादुर भवनमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डा जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले टीका एवं फुलमालाले स्वागत गरेका थिए। निर्वाचन आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्णबहादुर रावतले प्रमाणपत्र वितरण गरेका छन्। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 57 जना सांसद निर्वाचित भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लेनिनवादबाट 16, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको निर्वाचन आयोगले चैत्र 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ राजसभा 125, काङ्ग्रेस 18, नेकपा एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र एक एक स्थानमा निर्वाचित भएका छन्। पहिलो हुने निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी प्रतिनिधि सभामा कुल 275 जना सांसद निर्वाचित हुने संवैधानिक व्यवस्था रहेको बताइएको छ र अब उनीहरूको शपथ हुनेछ। त्यसपछि सरकार अब अगाडि बढ्नको लागि बन्नेछ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।